हेलो फ्रेन्ड्स, नमस्ते, गुड मर्निङ। हजुरहरूलाई चाहिँ मेरो सानो मिनी ब्लगमा स्वागत छ, सपना धीरजको ब्लगमा। गाइस, आज चाहिँ मेरो मर्निङको ब्रेकफास्ट गर्न जाँदैछु, हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले इडली बनाउँदैछु, किनभने म चाहिँ छोराछोरीलाई जे मनपर्छ उनीहरूलाई अगाडि नै सोध्छु, के खाने हो बाबु, ब्रेकफास्ट के बनाऊ भनेर अगाडि नै सोध्छु र अनि उनीहरूलाई चाहिँ उनीहरूको फेभरेट जे हो त्यही नै बनाउँछु। मलाई उसलाई बाबुलाई चाहिँ बेसी मुमफलीको चटनी र कोकोनटको चटनी मनपर्छ र सानोलाई पनि त्यही मनपर्छ इडलीसँग। अनि म चाहिँ त्यही चटनी बनाउँछु। अनि उसको बाबालाई चाहिँ टमाटरको मनपर्छ, उहाँलाई फेरि अलग्गै एक्स्ट्रा बनाउँछु। अनि मैले चाहिँ यति बनाइसकेर उनीहरूलाई चाहिँ सर्भ गर्न गरी पनि सकेर दुईजनालाई चाहिँ दिएर अनि अझै म चाहिँ इडली बनाउँदैछु। यहाँ हेर्नुहोस्, उनीहरू चाहिँ खाना पनि बसिसकेका छन् मर्निङ। यहाँ उनीहरू पुरा उसलाई चाहिँ आफ्नो मनपर्ने ब्रेकफास्ट भेट्यो भने चाहिँ ह्याप्पी हुँदैखेरि खान्छ। अनि आफूलाई पनि आमालाई पनि अब छोराछोरीले खाइदियो भने चाहिँ सबैभन्दा आफूलाई त्यही नै राम्रो लाग्छ। अनि त्यही भएर अनि मलाई चाहिँ धेरै राम्रो लाग्छ। उनीहरूले चाहिँ खाइदियो भने मेरो त्यत्तिकै पेट भरिन्छ र पनि, तर आफूले चाहिँ खानै पर्यो होइन र गाइस। अनि मैले चाहिँ निकै बनाइरहेको थिएँ र धेरै नै बनाइरहेको थिएँ, किनभने मेरो छेउछाउको जति पडोसीहरू छन् उहाँहरूलाई पनि साउथ इन्डियन डिसहरू चाहिँ धेरै मनपर्छ। अनि म बनाएँ भने चाहिँ सबैलाई नै मेरो छेउका जति छन् उनीहरूलाई सबैलाई नै यसरी दिन्छु। अनि उनीहरूलाई पनि केही उनीहरूले स्पेसल केही बनायो भने बाबु सानोहरूको लागि उनीहरूले पनि ल्याइदिन्छन्। अनि मैले चाहिँ सबैलाई काउन्टिङ गरी गरी हामी यहाँ चाहिँ चारजना छौँ, अनि चारजनालाई नै मैले चाहिँ सबैलाई प्लेटमा काउन्टिङ गरी गरी गरेर सबैलाई दिइराखिरहेको थिएँ। एक एकजनालाई गएर मैले चाहिँ लगी दिइराखिरहेको थिएँ यहाँ हेर्नु, किनभने छेउको पडोसी हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफूलाई हरेक दुःख सुखमा फटक्कै केही हुँदाखेरि पनि काम लाग्छ हर चिजमा। त्यही भएर सबैजना मिलेर बसेको चाहिँ मलाई चाहिँ त्यही नै राम्रो लाग्छ। र यहाँ मैले चाहिँ चटनी चाहिँ यसरी बनाइरहेको थिएँ, अलरेडी यहाँनिर हालिसकिरहेको थिएँ। मैले छिल्का चाहिँ यसपालि छिलेकी फ्याँकेकी थिइनँ मुमफलीको। अनि त्यहाँ धनियाँहरू हालेर त्यसरी बनाइरहेको थिएँ, किनभने छोराछोरीलाई चाहिँ खोर्सानी चाहिँ मन पर्दैन र मैले खोर्सानी चाहिँ त्यसरी हालेकी थिइनँ। अनि अहिले चाहिँ हामीहरूको लसुन पनि खाना हुँदैन र त्यही लागि लसुनहरू पनि त्यस्तो हालेकी थिइनँ। यहाँ हेर्नु न, यति बनिसकेको थियो। तपाईँहरूलाई पछिको फेरि यहाँनिर भिडियो। अनि केटाकेटी चाहिँ खाइसकेर उहाँहरू न केटाकेटी चाहिँ खेलिरहेका छन् यताउता गरेर। बाबु पनि सानो बाबु त्यो दुई तिनवटा छन् मिलेर अनि क्रिकेट खेल्दै थिए। यहाँ हेर्नुहोस्, यो चाहिँ मेरो भिडियो दुई।